यस्तै प्रकारको भिडियो हेर्नलाई चाहिँ गोपाल राई भ्लग्सलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। लास्टमा म 1K subscribe give away गर्दैछु। त्यसको लागि चाहिँ तपाईँले फुल वाच गरेर कमेन्ट गर्नु नभुल्नुहोला। Thank you. Continue हेर्नुहोस् है त भिडियो।
आज म तपाईँहरूलाई गेम चेन्जर सिनेम्याटिक कसरी एडिटिङ गर्ने होइन, त्यो कुराहरू चाहिँ म फुल्ली ट्युटोरियल लिएर आइसकेको छु गाइज। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ र तपाईँहरूले चाहिँ आजको यस भिडियोलाई फुल वाच गरेर एउटा मिठो कमेन्ट गर्नुभयो भने तपाईँहरूले जित्न सक्नुहुनेछ 1K subscriber फ्रीमा, त्यो पनि एउटा कमेन्टको भरमा र एउटा भिडियो पुरा हेरेको भरमा है त। Thanks for the watching this video. Okay guys, सबैको दिमागमा हुन्छ कि सिनेमेटिक अथवा हलिउड बलिउड टाइप अफ स्टाइलको भ्लग कसरी सुट गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ होइन। एडिट त तपाईँहरू सबैभन्दा मेन भनेको चाहिँ यसमा एडिटै गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरूले सुट कसरी गर्ने, के गर्ने होइन, त्यो कुराहरूमा कन्फ्युज हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँहरूको लागि हो होइन, पक्कै पनि। र सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु होला र म लास्टमा यस्तो कुरा भन्नेछु कि त्यो कुराले चाहिँ तपाईँलाई इन्सपायर गर्नेछ र तपाईँहरूलाई अलिकति मद्दत पनि पुग्नेछ होइन। लास्टमा एउटा ट्रिक भन्नेछु, त्यसले चाहिँ तपाईँलाई साँच्चीकै फिल्मै जस्तो होइन एडिटिङ, कलर ग्रेडिङ गर्ने आइडियामा मद्दत पुग्नेछ। Okay guys, let's continue this video. सबभन्दा अगाडि के छ भने अब भिडियोलाई राम्रो र सिनेम्याटिक अथवा फिल्मी र मुभिज स्टाइलको बनाउनुको लागि चाहिँ सबभन्दा अगाडि तपाईँले क्यापकट अथवा भियान इत्यादि एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। अनि ओपन गरेर चाहिँ तपाईँले आफ्नो एडिटिङ सुरु गर्नुपर्ने हुन्छ। मेन पोइन्ट भनेको यसमा आउँछ सिनेमेटिकको लागि कलर ग्रेडिङ। त्यो स्किल तपाईँसँग छ भने पक्कै पनि तपाईँको भिडियो एकदमै बेटर हुनेछ है त गाइज। र आज चाहिँ म ढिलो नगरिकन तपाईँहरूलाई आजको यस भ्लगबाट चाहिँ एडिटिङ कसरी गर्न सकिन्छ र कलर ग्रेडिङ कसरी हुन्छ त्यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँ जानकारी दिन चाहन्छु। अब हेरौँ स्क्रिन रेकर्डर। तपाईँहरूलाई मेरो आइडियाज र मेरो भनौँ न भिडियो कस्तो लाग्यो पक्कै पनि होइन। र तपाईँहरूले मेन भनेको चाहिँ कलर ग्रेडिङको लेयरहरूलाई चाहिँ एकदम मिलाएर, इफेक्टहरूलाई चाहिँ मिलाएर लगाउनु भयो भने पक्कै प्रोफेसनल एउटा भिडियो तयार हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, तपाईँले सिक्नुपर्ने हुन्छ है। Thanks for the watching this video. Gopal Rai vlog, Gopal Rai vlogs. म तपाईँहरूलाई 1K subscribe give away गर्दैछु, फुल वाच गरेर कमेन्ट गर्नु होला है त। Okay guys, bye bye. Okay guys, आज चाहिँ म तपाईँहरूलाई आजको यस भ्लगमा चाहिँ यो सजिलो तरिकाले कसरी गर्न सकिन्छ, कुन एप्लिकेसनबाट गर्न सकिन्छ युट्युबको लागि होइन। त्यसको लागि चाहिँ तपाईँले ट्याग, टाइटल, डिस्क्रिप्सन होइन, ह्यासट्याग कहाँबाट ल्याएर चाहिँ युज गर्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँ प्रोपरली सिकाउने छु होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होइन, पक्कै मन पर्न सक्छ अथवा मन नपर्न पनि सक्छ। तपाईँहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। म तपाईँहरूलाई 100% यस यो गर्ने आइडिया सिकाउँदैछु आजको यस भ्लगबाट है त गाइज। भिडियो सुरु गरौँ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने म 1K subscriber give away गर्दैछु होइन। जसले पनि भिडियो फुल वाच गरेर चाहिँ होइन मलाई सब्सक्राइब गर्नुहुन्छ र एउटा मिठो कमेन्ट गर्नुहुन्छ, तपाईँहरूको लागि चाहिँ 1K subscriber get ready पारेर राखिरहेको छु है त मैले। Okay guys, let's continue this video. तपाईँहरूले पाउने नि भयो नि त होइन 1K subscriber. ल गाइज है, सपोर्ट देखाउनुहोस् कि हल्का यार, सपोर्ट माया देखाउनुहोस् कि यार। तपाईँहरूको लागि 1K होइन, म 2K नि सब्सक्राइबर गिभ अवे गर्छु नि, तर तपाईँले एउटा मिठो कमेन्ट गर्नु पऱ्यो क्या लास्टमा है, भिडियो लास्टसम्म हेरेर है। मैले कमेन्ट पिकअप गर्दाखेरि चाहिँ तपाईँ लकी ड्र विनरमा पर्नुभयो भने तपाईँको चाहिँ म 100% च्यानल फ्रीमा 1K subscriber boost गरिदिनेछु है त। त्यो बुस्ट भनेको चाहिँ मेरो गिभ अवे सम्झिनु होला। फाइनली गाइज, होस्टेल म आइसकेँ। अब चाहिँ म यहाँ भित्र इन्ट्री गर्दैछु।
यता चाहिँ अब मेरो होस्टेल हो होइन। गाइज, अहिले चाहिँ फुल्ली रात परिसक्यो है। यहाँको मौसम चाहिँ पुरै नाइटमा चाहिँ यस्तो तरिकाको भइसक्यो। अब चाहिँ यहाँ पुरै नाइट भइसक्यो होइन। अनि म चाहिँ यतातिर इन्जोय हानिरहेको छु। ल गाइज, साँझको बेला हल्का है कस्तो देखिन्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ब्ल्याक ब्ल्याक है, हल्का हल्का यो लाइटको फ्लिकर आइरहेछ। यो लाइटमा समस्या छ गाइज है। ट्याक्क यहाँ हेरौँ, यस्तो छ है हाम्रो होस्टेल।
गाइस हेर्नुहोस् हाम्रो
गाइज होइन, म गाईघाटबाट आउँदाखेरि चाहिँ यस्तो घटना भएको छ होइन, यहाँ देखाउ त भाइ।
वान बाई ब्याग मैले भनिनँ गइसकेछ है। ल
चाहिँ अब यस्तो ढुटो भएको फेरि।
गएपछि खाजा खानु।
सो गाइज, अहिले चाहिँ म रेस्ट गरेर पनि लागिसकेको छु होइन। अब चाहिँ मैले के छ भने हाम्रो मामाको वर्कसपमा गएर चाहिँ आरके स्टोर वर्कसपमा गएर चाहिँ केही काम यस्तो गर्नुपर्ने भयो।
यो भिडियो पुरा हेर्नलाई चाहिँ तपाईँहरूले होइन मेरो च्यानलमा गएर भिजिट गर्नुहोला र लाइक कमेन्ट सेयर गर्नुहोला। यो भिडियो पुरा हेर्न सक्नुहुनेछ है त।
सो किन भन्दाखेरि सेल्फ हान्दाखेरि अलिकति औडा दिइरहेको छ कि यसले, लगभग के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, म त्यहीँ खोलेपछि थाहा हुन्छ होइन।
ल, फाइनली इन्जिन स्विच भयो गाइज।